मैले बोल्ने मात्रै होइन, अब नतिजामा पनि देख्नुहुन्छ, गृहमन्त्री लामिछानेको भनाई। बोली मन पर्यो भनेर मान्छेले घन्टीमा भोट हालेका छन्, नेपालको भनाई। हत्या आरोपित सांसदलाई पक्राउ नगरेको विषयमा गृहमन्त्रीले भने बोल्नुभन्दा रिजल्ट देखाउने छ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। आउनु सब समाचारतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले फरार प्रतिवाद सांसद आउँदा पनि पक्राउ गर्न नसकेको विषयमा चाँडै नतिजा आउने बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकपछि बाहिरिने क्रममा उनले अब त्यो विषयमा नतिजा आएपछि मात्रै बोल्ने बताएका छन्। मैले बोल्ने मात्रै होइन, त्यो नतिजामा पनि देखिने हो। यो विषयमा पनि त्यही हो। उनले भने, हामीले निर्देशन गरिसकेका छौँ, अब नतिजामा देख्नुहुन्छ। उनले आफूले नतिजामुखी काममा ध्यान दिएको बताए। तपाईँले निर्देशन मात्रै दिने र विज्ञप्ति निकालेर प्रचार गर्ने हो भने सञ्चारकर्मीको प्रश्नमा उनले भने, हामीले काम गर्ने हो, काम गरेपछि कहिलेकाहीँ विज्ञप्ति पनि आउँछ। हामी रिजल्ट ओरिएन्टेड नै छौँ। विज्ञप्ति सबैको जानकारीका लागि निकालिएको हो र लोकप्रियताका लागि गराइएको हो। ज्यान मुद्दामा प्रतिवादी रहेका लक्ष्मी महतो कोइरी नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनी यसअघि प्रधानमन्त्रीलाई विश्वासको मत दिने क्रममा संसद उपस्थित भएका थिए, तर प्रहरीले पक्राउ नगरेको भन्दै संसद सचिवालयले उनलाई पदबाट निलम्बन भने गरेको छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हत्या आरोपित कोइरी महतो पक्राउ नभएको विषयमा बोल्ने मात्रै नभएर नतिजा पनि निकालेर देखाउने बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै सांसदलाई पक्राउ गर्ने विषयमा आफूले बोलेर मात्रै नभई रिजल्ट निकालेर देखाउने बताएका हुन्। हामीले सबै सुरुवात गरिसकेका छौँ, रिजल्ट आइहाल्छ। अहिले मुखले बोलेर भन्नुभन्दा पनि रिजल्टले देखाउने कुराहरू हो। उहाँले भने, एकजनाको मात्रै होइन, धेरैको कुराहरू छन्, त्यो नतिजा आइहाल्छ। नतिजा नआउन्जेलसम्म प्रक्रियामा प्रश्नहरू स्वाभाविक रूपमा हुन्छन्, तर नतिजा आउँछ, थाहा पाइहाल्नुहुन्छ। एमाले सांसद लक्ष्मी कोइरी महतोलाई गृहमन्त्री लामिछानेले पक्राउ नगरेको भन्दै संसदमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आलोचना गरेका थिए। यही विषयलाई लिएर पत्रकारहरूले प्रश्न गरेपछि गृहमन्त्री लामिछानेले रिजल्ट आउने बताएका हुन्। शनिबारको सदनमा रामहरि खतिवड़ाले गृह मन्त्रालयले आरोपित पक्राउ गर्नुभन्दा पनि प्रेस विज्ञप्ति निकालेको भन्दै आलोचना गरे। यसअघिको संसदमा पनि हत्या आरोपित सांसद महतो संसदमा उपस्थित हुँदा पनि गृहमन्त्री लामिछानेले नदेखेको भन्दै आलोचना गरेका थिए। सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या आरोप कोइलीमाथि छ। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको यसपटकको निर्वाचनमा मान्छेहरूले बोली मन पर्यो भनेर घन्टीमा भोट हालेको बताएका छन्। उनले जनताले विगतमा लामो सङ्घर्ष र योगदान गरेका दललाई बेवास्ता गरेर गफ गरेको भरमा नयाँ दललाई मत दिएको बताएका छन्। रौतहट काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै नेता नेपालले कार्यकर्ताहरूलाई पार्टीको मार्गदर्शन नीति तथा विचारका विषयमा जनतालाई बुझाउन निर्देशन दिए। रौतहटमा तपाईँहरूले मलाई निर्वाचित गराउनुभयो, तर समानुपातिकमा त्यसै गरी मत खसेको छैन। मान्छेले बोली मन पर्यो भनेर घन्टीमा भोट हालेका छन्, काम हेरेका छैनन्, उनले भनेका छन्। उनले प्रत्यक्षमा आफ्नो दललाई मत दिए पनि समानुपातिकमा मान्छेहरूले भाषण सुनेको भरमा घण्टामा मत दिँदा पानीले थ्रेसर होल्ड कटाउन नसकेको गुनासो गरे। हामीले गरेको काम र बाटोको विषयमा हामीलाई जनतालाई बुझाउन सकेका छैनौँ। हाम्रै साथीहरूले समानुपातिकमा घन्टी भनेर प्रचार गरेको सुनियो, त्यही कारण हामीले समानुपातिकमा थ्रेड होल्ड कटाउन सकेनौँ। उनले भने, हामीले जति मत पायौँ त्यो चित्त बुझ्दो छैन, मेहनत पुगेको छैन। उनले निर्वाचनमा गठबन्धन गर्दा पनि काङ्ग्रेस र माओवादीले इमान्दार भएर सहयोग नगर्दा धेरै ठाउँमा पराजय बेहोर्नु परेको बताए। यसैगरी नवनिर्वाचित प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले आफूले पाएको पदीय जिम्मेवारी इमान्दारिताका साथ निभाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। उपसभामुखमा निर्वाचित भए लगत्तै उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै पदीय जिम्मेवारी इमान्दारिताका साथ निभाउने बताएका हुन्। विपक्षी दलका सांसदहरूले समेत उठाएका विषयवस्तुलाई सभामुखसँग सहकार्य गरी सम्बोधन गर्ने बताइन्। नेपालको संविधानले व्यवस्था गरेको भूमिकालाई इमान्दारीका साथ निभाउनेछु। गठबन्धनदेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण माननीयज्यूहरूलाई उठाएका विषयवस्तुलाई कदम इमान्दारिताका साथ तटस्थ भएर सम्माननीय सभामुखसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र मर्यादित र सुसंस्कृति गर्ने काम हुन्छ, उनले भनिन्। उपसभामुखले धेरै काम गर्नुपर्ने जस्तो लागेको छ र आम जनताको हक अधिकारलाई निडर र अविचलित भएर मैले कार्य गर्नेछु, तटस्थ र इमान्दारिताका साथ सबैको पक्षमा बोल्नेछु। यसैगरी भ्रष्टाचार गर्ने साना मान्छे मात्रै समातिने, ठूलो कुल्चिने कहिलेसम्म हो, ज्ञानेन्द्र शाहीको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्नेहरूले सम्म छुट पाइरहने भन्दै प्रश्न गरेका छन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचारको अनुसन्धान गर्ने निकायले कानमा तेल हालेर बस्दा र आँखामा पट्टी लगाएर बसेको भन्दै आलोचना गरेका छन्। सम्बन्धित निकायले देखेर पनि नदेखे जस्तै कानमा तेल हालेर आँखामा पट्टी हालेर बसेको छ। त्यसैले होला साना माछा मात्रै जालमा पनि ठूला ठूला माछा फुत्किने, यो कहिलेसम्म? उनले भने, हामी जस्तो तनाव नव जनाब युवाहरू र सिङ्गो मुलुकको भविष्य आज भ्रष्टाचारले गर्दा बर्बाद भएको छ। यस्तै भ्रष्टाचारका फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा थन्किएको बताए। अनुसन्धान गर्नमै सीमित हुँदा नियन्त्रण गर्न नसकेको पनि उनले टिप्पणी गरे। अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ, तर अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा अनुसन्धानमै सीमित रह्यो। त्यसैले होला ठूला ठूला भ्रष्टाचारका आवाजले सडक तानिन्छ, सदनमा सुनिन्छ, तर भ्रष्टाचारीलाई कहीँ कतै कारबाही भएको देख्न सुन्न पाइँदैन। हरेक दिन पत्रकारिताका सामाजिक सञ्जाल अनलाइन मिडियामा हाम्रो र तपाईँ हामी सबैको मोबाइलमा भ्रष्टाचारका कुरा लेखिन्छन् र छापिन्छन्, उनले भने। यसैगरी नेपाली काङ्ग्रेसका सांसद प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परीक्षण राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा हुने बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उनले सभामुख उपसभामुखको निर्वाचनमा प्रधानमन्त्री प्रचण्ड उत्तीर्ण नभएको बताएका छन्। त्यसो हुँदा प्रधानमन्त्रीका लागि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा महत्त्वपूर्ण परीक्षा भएको बताए। सभामुख उपसभामुखको प्रकरण त सकिएको छ, यो परीक्षामा त उनी उत्तीर्ण हुनुभएको छैन। अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन आउँदैछ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण घडी छ। त्यो परीक्षामा उत्तीर्ण हुने नहुने, कहाँ उभिने नउभिने कुरा उहाँकै हातमा छ। प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन र प्रतिपक्षी काङ्ग्रेस समेतले विश्वासको मत दिएका थिए। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राष्ट्रपतिको निर्वाचनमा प्रतिपक्ष हितको सहमति भएको राम्रो हुने बताएका छन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले सत्ता पक्षसँग स्पष्ट बहुमत भए पनि प्रतिपक्ष सहितको सहमति भए राम्रो हुने बताएका हुन्। सरकार र जुन गठबन्धन बनेको छ त्यसको बीचमा एउटा छलफल सहमति भएर प्रतिपक्ष सहित पनि सहमति हुन्छ भन्ने त्यो राम्रो हो। उनले भने भएन भने गठबन्धन दलभित्रै नै सहमति बन्छ, किनभने गठबन्धनमा अहिले बहुमत छ, निर्वाचित बहुमतले गर्ने हो। सरकारमा भएका दलहरूले प्रस्ताव गरेको व्यक्ति नै राष्ट्रपति हुनुहुन्छ। उनले गठबन्धनकै तर्फबाट उम्मेद्वार बन्ने र काङ्ग्रेसको अपेक्षाबारे आफूलाई थाहा नभएको पनि बताए। अब केही दिनपछि एजेन्डा राष्ट्रपतिमा प्रवेश गर्छ, पार्टीहरूमा छलफल हुन्छ, सहमति असहमति उम्मेद्वारको छनौटको विषयमा छलफल हुन्छ, छलफलपछि मात्रै को हुन्छ भन्न सकिन्छ। उनले भने गठबन्धनकै तर्फबाट उम्मेद्वार बन्ने स्पष्ट त छ, काङ्ग्रेसको अपेक्षाको कुरा मलाई थाहा छैन। यसैगरी नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले संसदमा रहेका दलहरूको लागि राष्ट्रपतिको निर्वाचन मुख्य परीक्षाको घडी हुने बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै प्रवक्ता महतले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा संविधान बचाउने र मान्नेहरूको ध्रुवीकरण हुन सक्ने बताएका छन्। हामीले उहाँहरूको गठबन्धनलाई विघटित गर्न खोजेका छैनौँ, हामी संविधानको पक्षमा उभिने कि नउभिने भन्ने कुरा हो। उनले भने हिजो हामी संविधानमाथि खतरा भयो भनेर गठबन्धनमा बाँधेका थियौँ, अहिले पनि अवस्था उही छ। संविधानमाथिको खतरा टरेको छैन र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको विषयलाई अहिले पनि प्रमुख विषय बनाउनु भएको छ। हामीले त्यही विषय प्रधानमन्त्री र अन्य संसदमा रहेका दलहरूलाई ध्यानाकर्षण गराएका छौँ। उनले प्रधानमन्त्री पुष्पकमल दाहालको लागि पनि अब संविधानको पक्षमा उभिने वा विपक्षमा भन्ने मुख्य परीक्षा भएको बताए। अब राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्रीजी संविधानको पक्षमा भनी उभिने वा विपक्षमा भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अन्य दलको हकमा पनि सत्ता स्वार्थ मात्रै हेर्ने कि संविधान बचाउने भन्ने कुरा हुन्छ। उनले भने त्यसैले अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन नै मुख्य परीक्षाको घडी हो। त्यो परीक्षामा को उत्तीर्ण हुने भन्ने पनि उहाँहरूकै हातमा छ। यसैगरी जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले ठूला ठूला पदमा बसेर कुल सम्पत्ति आर्जन गर्ने सबैको सम्पत्ति छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा उपसभामुखको निर्वाचनका सम्बन्धमा भएको छलफलको क्रममा बोल्दै सांसद यादवले त्यसका लागि तत्कालै विधेयक ल्याएर अघि बढाउनु पर्ने बताएका छन्। हामी सधैँ भ्रष्टाचारको कुरा गर्छौँ, तर कुरा मात्रै भएन, तत्कालै जनलोकपाल विधेयक ल्यायौँ। जो जो ठूलो ओहदामा बसेर अकुत सम्पत्ति कमाएका छन् सबैको सम्पत्ति छानबिन गरौँ, अब पनि हामीलाई गल्ती गर्ने छुट छैन। उनले भने जसले संविधानको व्यवस्था अनुसार समावेशी, समानुपातिक र समतामूलक समाज निर्माण बाटोमा देशलाई अघि बढाउन नसके संसदप्रति जनताको मोह नासिएर जान सक्ने बताए। उनले प्रधानमन्त्रीलाई आफूले गरेका प्रतिबद्धताहरू नबिर्सिन आग्रह गरेका छन्। हामी अहिले पनि विकासका ठूला ठूला कुरा गर्छौँ, तर यो देशमा एउटा युवा नागरिकता नपाएर अनागरिक छ कि किसानहरू एक बोरा मल नपाएर नाकामा प्रहरीको लट्ठी खाइरहेको छ। तर राम्रो नेतृत्व अहिले संसदमा नाकको लडाईँ गरिरहेको छ र उनले भने यो संसदमा नाकको लडाईँ होइन, मुलुकको विकास र आर्थिक समृद्धिको बहस गरौँ।